माटो भन्नाले माटो विशेषज्ञसँग समन्वय गरेर सरसल्लाह गरेर माटोलाई कसरी उर्वरा शक्ति बढाउन सकिन्छ भनेर हामी कोसिस गर्नेछौँ।
नयाँ नेतृत्व र देश परिवर्तन र श्रमबाट अगाडि बढ्नुपर्छ भनेर यो तपाईँहरूको पार्टी यति बेला नमुना पार्टी बन्दै आएको छ। जनताहरूलाई फागुन 21 गते हुने निर्वाचनमा कसरी मतदान गर्नुहुन्छ र कसलाई भोट दिनु भनेर भन्नुहुन्छ र जनताका समस्याहरू समाधान गर्न आगामी दिनहरूमा तपाईँहरूको नेतृत्वले कस्तो भूमिका निर्वाह गर्छ?
भूमिका अब श्रम संस्कृति पार्टीलाई चिन्ह, श्रम संस्कृति पार्टीको माटो चिन्हमा।
श्रम गरौँ, सिप सिकौँ, देशलाई विकास, परिवर्तन र समृद्धिको बाटोमा अगाडि बढाउँ। दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। यति बेला झापा शिवसताक्षी नगरपालिकाले निर्माण गरेको बस पार्कमा छु म। यहाँ हामीले केही वर्ष अगाडि धरानको सर्जु खोलामा गएका थियौँ। झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 7 बस्नुहुने राजु राई, उहाँको सहयोगबाट हामीले धरान उपमहानगरपालिकालाई 12वटा बेल्चा लिएर झापा न्युज टिभीको पहलमा उहाँ पुगेका थियौँ। म यति बेला झिलझिले बस पार्कमा छु। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ श्रमका पिता, श्रम पिता, श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङज्यू झापाको झिलझिलेमा आउने कार्यक्रम रहेको छ। श्रम गरौँ, सिप सिकौँ, जनताको आत्म आम्दानीमा वृद्धि गराउँ, नेपाली राजनीतिलाई पर्दाफास र पतासा बनाउन पुरानालाई होइन नयाँलाई, राम्रोलाई र हाम्रोलाई होइन राम्रोलाई भन्दै जनताहरूलाई श्रमको बाटोबाट धरान उपमहानगरपालिकाका जनताको आय आर्जनमा वृद्धि गराउँदै धेरै कामहरू उहाँले गरिसक्नु भएको छ। यसै प्रसङ्गमा झापाको झिलझिलेमा यति बेला श्रम संस्कृतिसँग जोडिएका यहाँ युवाहरूको लर्को देख्न सक्नुहुन्छ। हरेक जनताका हातमा सिप सिकाउन आवश्यक छ। हरेक जनतालाई निःशुल्क शिक्षा हुनुपर्छ र हरेक जनता बिरामी हुँदाखेरि राज्यले निःशुल्क रूपमा बचाउनुपर्छ भन्ने हरेक नागरिकको आवाजलाई पनि हामी तपाईँलाई बाहिर निकाल्नेछौँ र देशलाई विकास र प्रगतिको होडमा अगाडि बढाउनका लागि जनता नै जागरुक बन्नुपर्छ, श्रम गर्नुपर्छ, सिप सिक्नुपर्छ, अनि मात्रै उन्नति र प्रगतिको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने मुख्य उद्देश्य र विभिन्न विकास र समस्यासँग फड्को मार्दै अगाडि बढिरहेको धरान उपमहानगरपालिकाका निवर्तमान जनता, एउटा जनताको छोरो एक्लै हिँडेर आए पनि धरानमा उपमहानगरपालिकामा निर्वाचन जितेर श्रम संस्कृति पार्टी खोल्न सफल हुनुभएको आदरणीय श्रमपिता हर्क साम्पाङज्यूको यहाँ झापाको झिलझिलेमा बसपार्कमा आउने कार्यक्रम रहेको हुँदा उहाँको उपस्थितिका लागि सम्पूर्ण जनसमुदायहरू ठिक शिवसताक्षी नगरपालिकाले निर्माण गरेको यो बस पार्कमा 1 बजे उपस्थित भइदिनु हुन सम्पूर्ण जनताहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु र उहाँलाई आजको कार्यक्रम श्रम विशेषमा स्वागत गर्दै कुराकानी अगाडि बढाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, अगाडि सर हुनुहुन्छ। नमस्कार, तपाईँ आजको कार्यक्रम श्रम विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
कुरूप देखिँदै गएको बस पार्कलाई श्रम गरेर होइन यहाँका जनताहरूलाई भेला पारेर चिटिक्क बनाउनु भएको छ, किन भन्नुहोस्? यति बेला जनता जान्न चाहन्छन्।
हामीले के भन्नुपर्छ भने श्रम नगरिकन विकास हुँदैन। मेन कुरो श्रम गरेरै हामीले सम्पूर्ण देशलाई हामीले माथि लान, विकासको लागि माथि लान चाहन्छौँ र यही माटोलाई हामीबाट उब्जाउ गरेर हामी देशको विकास गर्न चाहन्छौँ। हामी बाहिरी शक्तिबाट चल्न चाहँदैनौँ। हामी अर्ग्यानिक पार्टीबाटै हामी चल्न चाहन्छौँ र हाम्रै श्रमबाटै देशको विकास गर्न चाहन्छौँ।
आजभोलि किसान दाजुभाइ दिदीबहिनीले खेतबारीमा विषादीको परेका कारणले माटो अन्तिम अवस्थामा छ। अब हामी युवाहरूले कसरी बचाउन सक्छौँ?
अब यो माटो भन्नाले माटो विशेषज्ञसँग समन्वय गरेर सरसल्लाह गरेर माटोलाई कसरी उर्वरा शक्ति बढाउन सकिन्छ भनेर हामी कोसिस गर्नेछौँ। तर त्यो कोसिस गर्नको लागि जनताले नै हामी श्रम संस्कृति पार्टीलाई बहुमत ल्याएर विजय गराउनु पर्यो। तसर्थ हामी सुझाव सल्लाह लिएर विज्ञसँग गरेर हामीले कसरी उर्वरा शक्ति बढाउन सकिन्छ हामी कोसिस गर्नेछौँ।
धरान उपमहानगरपालिकाबाट धराने जनतालाई पानी खुवाउनका लागि राज्यको दरबार सिंहदरबारमा जाँदा प्रहरीहरूले हर्क साम्पाङज्यू श्रमका पितालाई गाग्रीभित्र लान दिएनन् होइन, तर धरान जनतालाई पानी खुवाउन भने उहाँले सफल हुनुभएको छ।
हजुर,
सिंहदरबारका त्यति बेलाका सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ जति बेला गाग्रो हर्क साम्पाङज्यूलाई सिंहदरबारभित्र लान दिएनन्?
त्यो चाहिँ अब पार्टीगत रूपले हो केले हो त्यो चाहिँ जानकारी भएन। तर हर्क साम्पाङज्यू हाम्रो केन्द्रीय अध्यक्ष, उहाँको भिजन मन नपराउनेहरू बाहिरी शक्तिबाट परिचालितहरूले चाहिँ मन नपराएको हुन्। हामी आम नेपालीले चाहिँ हर्क साम्पाङको भिजन सबै नेपाली जनताले लागेर हर्क साम्पाङको भिजनप्रति आस्था गरेर अहिले माहौल चेन्ज भएको छ। अब पहिले गाडी पस्नु नदिएको, अब सिंहदरबारभित्र प्रधानमन्त्री भएर भित्रिनुहुन्छ भन्ने हामीले चाहेको छौँ।
पुराना राजनीतिक दलहरूले राज्य सत्ता कब्जा गरेको पनि करिब 50-60 वर्ष लामो नेपाली राजनीतिक इतिहास छ होइन। यसलाई पर्दाफास गर्नका लागि फागुन 21 गते हुने निर्वाचनका लागि सम्पूर्ण नेपाली जनसमुदायहरूलाई तपाईँ एकजना जुझारु युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जसले देशलाई कङ्गाल बनाइरहेका छन् पुराना राजनीतिक दलहरूले?
हो, मैले चाहिँ के भन्न चाहन्छु भने त्यो पुरानो पार्टीहरूले कङ्गाल बनाएकै कारणले हाम्रो श्रम संस्कृति पार्टी जन्मेको हो। त्यो पुरानो पार्टीलाई चिरेर हामी अगाडि बढ्न चाहन्छौँ।
आज पनि यहाँ कार्यक्रम रहेको छ होइन, श्रमपिता हर्क साम्पाङजी आउँदै हुनुहुन्छ, कति बजीको कार्यक्रम छ?
हजुर,
सम्पूर्ण जनताहरूलाई केही जानकारी सूचना दिनु न यति बेला।
हाम्रो श्रमपिता श्रम संस्कृति केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू चाहिँ आज झिलझिलेमा चाहिँ 2 बजीको कार्यक्रम हो। तर समस्त आम नेपालीलाई चाहिँ अलिक अगाडि नै आएर यो सभामा उपस्थित हुन भन्न अनुरोध पनि गर्दछु। साथै आजै धुलाबारीमा चाहिँ आज 12 बजीको कार्यक्रम छ। धुलाबारीवासी त्यहाँ नजिकको हाम्रो केन्द्रीय अध्यक्षलाई नजिकबाट निहाल्नु हुनु सक्नुहुन्छ तपाईँहरूले। अरू जस्तो बाहिर हिँड्ने होला होइन। हाम्रो श्रम संस्कृतिका अध्यक्षज्यू चाहिँ एकदम नजिकबाट छोएर बुझ्न सकिन्छ। त्यही भएर तपाईँहरूले पनि हाम्रो अध्यक्षज्यूलाई भेट्न हुन सक्नुहुन्छ, आउनु हेर्न सक्नुहुन्छ।
पछिल्लो समय तपाईँहरूको सामाजिक सञ्जाल श्रम संस्कृति झापा शिव सताक्षी पेज पनि एकदमै राम्रो चलिरहेको छ। अहिलेसम्म नेपाल अधिराज्यभरि कतिजना सदस्य भइसक्नुभयो होला श्रम संस्कृति पार्टीका सक्रिय सदस्य?
श्रम संस्कृतिमय भएको छ देशै, यति नै भन्नु मिल्दैन। सब नेपाली जनताले देशको लागि विकास गर्न चाहनुहुन्छ र देशलाई माया गर्ने मान्छे आम 3 करोड नेपाली नै सक्रिय कार्यकर्ता हुनुहुन्छ। यसमा कुनै नेता हुँदैन। सबै नेपाली जनता श्रम संस्कृतिको एउटा क्रियाशील सदस्य।
समय दिनुभयो र जाँदा जाँदै यो क्षेत्रको तपाईँ कुन पदमा हुनुहुन्छ र तपाईँको नाम र ठेगाना पनि आम दर्शक र जनताहरूलाई जानकारी दिनु न।
म चाहिँ झापा जिल्ला शिव सतासी वार्ड नम्बर 5 वडा कमिटीको अध्यक्ष, मेरो नाम चाहिँ देवकुमार नेम्बाङ हो। आज हाम्रो केन्द्रीय अध्यक्षज्यूको झिलझिले यो बस पार्क प्राङ्गणमा कार्यक्रम हुँदा भएको कारणले गर्दाखेरि हामी साथ दिन आएको हो।
यो कार्यक्रम चाहिँ कति बजी हुँदैछ?
यो झिलझिलेमा चाहिँ कार्यक्रम दिउँसो 2 बजीको कार्यक्रम हो।
अनि 1 बजे भन्ने कुरा थियो होइन, 1 घन्टा समय चाहिँ कता जाने भयो?
यो 1 घन्टा समय भन्दा पनि 1 बजे समय चाहिँ अब ठ्याक्क उहाँ आउनुभन्दा हामी चाहिँ अलिक व्यवस्थित तरिकाले अगाडि नै आउन चाहौँ भनेर।
यो जनताहरूले चाहिँ सदस्यहरूले होइन, माटो प्रेमी जनताहरूले चाहिँ 1 बजी नै उपस्थित भइदिनु पर्यो।
हजुर हजुर,
र समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार, जय माटो।
दर्शकवृन्द, म यति बेला झापाको झिलझिलेमा छु। यहाँ धेरै युवाहरूको जमात देख्न सकिन्छ। यो युवाहरूको जमातलाई क्रान्ति गर्नका लागि सरसफाइमा विशेष ध्यान दिने र श्रम गर्नुपर्छ भने आम श्रम संस्कृति पार्टीको यो अभियानलाई पनि अझै बलियो र सूर्यको रापिलो किरण चाहिँ प्रगाढ उज्यालो बनाउँदै हामी पनि यो दिशामा लागेका छौँ। र आज कार्यक्रम श्रम विशेषमा अब भने म यही श्रम संस्कृति पार्टीमा आबद्ध भएर काम गर्दै आउनुभएका एकजना दाई हुनुहुन्छ। उहाँले आफ्नो घाँटीमा हर्क साम्पाङज्यू श्रम पिताको तस्बिर लेखिएको एउटा ब्याज लाउनु भएको छ। उहाँको छोटो कुराकानीलाई जोड्दै म कार्यक्रमको अन्त्य अन्त्यमा चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट आउनुभएको छ?
नमस्कार, म शिव सताक्षी 5बाट हो।
तपाईँलाई आज कार्यक्रम श्रम विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय पुराना राजनीतिक दलका नेताहरूले देशलाई कङ्गाल बनाउँदै लगेका छन्।
हजुर,
नयाँ नेतृत्व र देश परिवर्तन र श्रमबाट अगाडि बढ्नुपर्छ भनेर यो तपाईँहरूको पार्टी यति बेला नमुना पार्टी बन्दै आएको छ।
हजुर हजुर।
जनताहरूलाई फागुन 21 गते हुने निर्वाचनमा कसरी मतदान गर्नुहुन्छ र कसलाई भोट दिनु भनेर भन्नुहुन्छ र जनताका समस्याहरू समाधान गर्न आगामी दिनहरूमा तपाईँहरूको नेतृत्वले कस्तो भूमिका निर्वाह गर्छ?
भूमिका अब श्रम संस्कृति पार्टीलाई चिन्ह, श्रम संस्कृति पार्टीको माटो चिन्हमा के अरे भोट हालौँ, सहयोग गरौँ नयाँ पार्टीलाई। देशको आर्थिक स्थिति एकदमै निम्न भइसकेको छ, यसलाई अगाडि बढाउँ, जनचेतना फैलाउँ भन्ने एउटा मेरो चाहिँ उदाहरण मात्रै हो।
अनि पुरानो राजनीतिक दलका नेताहरूले देशलाई कङ्गाल बनाइरहेका छन् होइन? यो कङ्गाल भएका नेताहरूलाई चाहिँ यही निर्वाचनले मात्रै पछार्न सकिन्छ। अनि जनताको आम्दानी वृद्धि नभइकन देश अगाडि बढ्दैन। जनतालाई शिक्षा स्वास्थ्य राज्यले निःशुल्क गर्न सकेको छैन। भन्दा पनि शिक्षा चाहिँ निःशुल्क हुने भनेर महावीर पुन सरले घोषणा गर्नुभएको छ। सरकारी विद्यालयमा एकै रुपियाँ पैसा लिन नपाउने व्यवस्था लागू गर्नुभएको छ र धेरै समस्या छन्, कसरी अगाडि बढ्ने हामीहरू?
म चाहिँ साधारण सदस्यको पद मात्र होइन, यसको सही चाहिँ हाम्रो अध्यक्षज्यूले अघि भनिसक्नुभयो होला होइन। म यति मात्रै बोल्न चाहेँ, योभन्दा अगाडि बोल्न चाहिनँ।
समय दिनुभयो, धन्यवाद। र यो भिडियो चाहिँ 87 दर्शन युट्युबमा हेर्नुहोला। पक्का पनि दर्शकवृन्द, तपाईँहरूले हिजो अस्ति देखिरहनु भएको बसपार्क आज झापा शिवस्ताक्षीका श्रमबाट यो सरसफाइ र परिवर्तन भएको छ। हामी धेरै कुराकानी र गफ नगरौँ र धेरै भिडियो पनि नबनाउँ। जनतालाई सही बाटोमा अगाडि ल्याउनका लागि हामीले झापाबाट यो अभियान सुरु गरेका थियौँ। झापा न्युज टिभीका पहलमा शिवसाक्षी साथ रहनुहुने राजु राई दाईको सहयोग, अहिले कोरियामा हुनुहुन्छ, उहाँले दिनुभएको सहयोगबाट हामीले हर्क साम्पाङज्यूलाई धरान उपमहानगरपालिकामा पर्ने सर्दु खोलामा हामीले 12वटा बेल्चा लिएर गएको पनि करिब 2 वर्ष समय बितिसकेको छ। यदि विश्वास छैन भने 87 दर्शन युट्युबमा सर्च गरेर हेर्नुहोला। श्रम गरौँ, सिप गरौँ, जनतालाई निःशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था राज्यले गर्नुपर्छ। यसको लागि हरेक जनताले मत परिवर्तनको आवश्यकता रहेको छ। विदेशी दलालको अखडामा यो देश पर्दै गएको छ भन्ने चिन्ता र आवाजहरू पनि बाहिरिन थालेका छन्। कसैको भ्रम र कसैको आवाज नसुनिकन ढुक्क भएर जनताले राम्रो काम गर्ने मान्छेलाई फागुन 21 गते हुने निर्वाचनमा नबिगारिकन भोट दिन म सबै जनतालाई अनुरोध गर्न चाहन्छु। हवस् त, स्वस्थ रहौँ, व्यस्त हौँ, श्रम गरौँ, सिप सिकौँ र आफ्नो देश आफै बनाऊ। जय देश, जय माटो।